उहाँ किन अहिले यसमा पक्राउ गरियो? उहाँ किन भन्दाखेरि उहाँ नेकपा एमालेको उपाध्यक्ष भएको नाताले उहाँलाई गिरफ्तार गरिएको हो।
सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा।
23 अरब रुपियाँ चाहिने विष्णु प्रसाद पौडेल अर्थमन्त्री हुँदाखेरि उहाँले त्यो एयरपोर्टको लागि निकासा गर्नुभएको छ, हैन? 23 अरब।
23 अरब। उहाँ अर्थमन्त्री हुँदा।
त्यहाँका दलालहरूले के गरेका छन् भने यो प्रदीप अधिकारी लगायत जो अहिले जेलमा छ, यी लगायत यिनको नेतृत्वमा, हैन, यिनले के गरे 23 अरब रुपियाँ त्यहाँ निकासा गरेर तपाईँको चाहिने 452 बिघा जग्गा खरिद गरेको छ। जग्गा होइन कि खोला डुबान क्षेत्र खरिद गरेर 4 लाख बिघामा खरिद गरेर 4 करोड बिघामा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बिक्री गरेको छ। त्यो पैसा भनेको जम्मै नेपाल सरकारको पैसा, जनताको पैसा।
एकजना सुकुम्बासी नेता 2050 सालसम्म एक आना एक दाम जग्गा नभएका नेता, सर्वहारा व्यक्तिको नेता, नेकपा एमालेको खम्बा, जसले 6 पटकसम्म मन्त्री, 4 पटकसम्म अर्थ मन्त्रालय, पटक पटक अर्थमन्त्रीको चाहिँ पहिलो लिस्टमा बस्ने नेतालाई एक्कासी किन पक्राउ गरेको? के एउटा नेताको घरमा, सर्वहारा वर्ग सुकुम्बासी नेताको घरमा दुई दुईवटा पैसा गन्ने मेसिन भयो भन्दैमा पक्राउ गरिहाल्नुपर्छ? सुकुम्बासी जसको नाममा एक आना पनि जग्गा थिएन, ललिता निवास बालुवाटारको जग्गा 8 आना जग्गा मात्रै नाममा गरेका बिचरा ती सुकुम्बासी नेतालाई उनको घर अर्थात् उनको 50 करोडभन्दा माथिको चाहिँ सेयर लगानी छ भन्न बित्तिकै पक्राउ गरिहाल्ने। यो घन्टेहरूको सरकारले नेकपा एमालेलाई देख्नै नचाहने भनेर यति बेला एमालेका नेता कार्यकर्ताहरू रोइ कराई गरेको बाटोमा त देखिएको थियो। तर देशको न्यायालयभित्र एकजना न्यायाधीशले एउटा सुकुम्बासी नेताका यति धेरै कालाकोटे वकिलहरू त्यो पनि पक्राउ किन गरेको, एमालेलाई देखि नसक्ने भनेर त्यहाँबाट लाइभ बहस पनि बाहिर आउँदाखेरि हामी अचम्म पर्यौँ। गल्ती नगरेको भए किन डराएको? यति धेरै वकिलहरू त्यहाँ लाभा लस्कर त्यो चाहिँ एकदम वर्ल्ड कपमा भाग लिएर प्रतिस्पर्धी जसरी किन खप्याएको? जसको मन पवित्र छ, जो शुद्ध छ, जसले गल्ती गरेको छैन, त्यो किन यति धेरै डराएको? म एमालेका वरिष्ठ नेता विष्णु पौडेललाई सोध्न चाहन्छु, तपाईँले गल्ती गरेको छैन भने तपाईँ किन डराएको? यहाँ सत्यको त विजय हुन्छ, तर जो चोर उसकै ठुलो शोर भने जस्तै म बालेन शाह सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु कि अदालतबाट अब लाइभ यी अपराधीहरूले गरेका क्रियाकलापहरू जनताले देख्न पाउने भयो। ती कालाकोटेको अनुहार पनि स्पष्ट तपाईँले देखाइदिनु पर्ने भयो। किन भन्दा एउटा अपराधीलाई बचाउने अर्को पनि अपराधी नै हो। जसरी पृथ्वीनारायण शाहले घुस लिने र दिने दुवै राज्यका शत्रु हुन्, यिनलाई चाहिँ कानुन सम्मत कारवाही गर्नु भनेर भन्नुभएको छ। त्यसरी नै एउटा अपराधीलाई अपराधी होइन भनेर बहस गर्ने ती पनि अपराधी नै हुन्। त्यसकारण म बालेन शाह सरकारलाई भन्न चाहन्छु ती अपराधीको अझ स्पष्ट HD 8K मा तिनीहरूको भिडियो फोटो बाहिर ल्याइदिनु पर्यो, जनताले चिन्नु पर्यो। नालायकको बहसमा यो लायकको भनेर बोल्ने नालायकहरूलाई पनि जनताले चिन्न आवश्यक छ। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला।